यो चाहिँ हाम्रो कम्पनी हो। त्यहाँबाट चाहिँ सरर अन्डा आउँछ। अन्डा आएर यहाँ चाहिँ एकजना बस्नुहुन्छ अनि त्यहाँबाट नराम्रो अन्डाहरू यसरी निकाल्ने। त्यहाँबाट यहाँ आएपछि चाहिँ त्यो अन्डा चाहिँ यहाँबाट भित्र छिरेर यहाँभित्र चाहिँ ब्रसहरू पानीहरू हुन्छ। यहाँबाट पानी छिरेर अनि ब्रसले पानी अन्डाहरू सफा गराइदिन्छ। त्यहाँबाट यहाँबाट सरर आएर फेरि यहाँ पनि एकजना बस्नुहुन्छ। यहाँ बसेर अझै यहाँबाट पनि फेरि त्यहाँबाट छुटेको फोहोर अन्डाहरू फेरि निकाल्ने, पुस्ने। यहाँ आएपछि यहाँ आएर चाहिँ यो कम्प्युटरबाट यहाँ अन्डा प्रिन्ट हुन्छ। अन्डा प्रिन्ट भएर चाहिँ हाम्रो कम्पनीको लोगो हानेर यसरी टक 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 यो नान्जामा झरेर, यसरी नान्जामा झरेर चाहिँ यहाँ आउँछ, मेसिनबाट यहाँ आउँछ। यहाँ आएपछि चाहिँ यहाँ चाहिँ हामीहरू बसेर थापेर चाहिँ यसरी। आज चाहिँ म हजुरलाई अन्डाको टाइपहरू भन्न गइरहेको छु। यो चाहिँ वाङथुक हो, सबैभन्दा ठुलो अन्डा, एउटा क्रेटमा 15वटा राख्ने। अनि त्यसपछि आउँछ वाङरान, यो चाहिँ अलिकति सानो। त्यसपछि आउँछ थुकरान, यो चाहिँ त्योभन्दा अझ सानो। त्यसपछि आउँछ थेरान, त्योभन्दा पनि अझै सानो। त्यसपछि आउँछ यो चाहिँ छुङरान, अझ सानो। अनि यो सोरान सबैभन्दा सानो। नराम्रो अन्डाहरू कसरी चिन्ने? यो जुन यस्तो छ किर्र परेको, यो भिटामिन नपुगेर चाहिँ यस्तो अन्डाहरू पार्छ कुखुराले, यो निकाल्ने। यसरी फोहोर लागेको अन्डाहरू चाहिँ चक्कुले र सुसेमीले पुस्ने। त्यसपछि आउँछ यो अन्डाको रानीहरू फुटेर अन्डाको रानी टाँसेको, यो पनि पुस्ने, पुसेर राख्ने। अनि यो त हेर्ने बित्तिकै थाहा हुन्छ नराम्रो भने, यस्तोलाई निकाल्ने। त्यहाँबाट यो अन्डा हेर्दा राम्रो भयो भने राम्रो छ, हेर्दा चर्केको छ, यो पनि निकाल्ने। त्यसपछि आउँछ हेर्दा कालो कालो पोइन्ट भएको यस्तो अन्डाहरू पनि निकाल्ने। त्यसपछि यहाँ पनि थुप्रो सानो प्वाल परेको छ, यो पनि निकाल्ने। यो पनि छाम्दा कर्र भएको पनि निकाल्ने। यसरी फुटेको
दुईटा।